नमस्कार सम्पूर्णमा, म राकेश राई। आज म एउटा यो भिडियो बनाउन गइरहेको छु जुन ट्याक्स र इन्सुरेन्सको बारेमा होइन। सायद तपाईँ जापानमा बस्नुहुन्छ भने सबैकोमा आइसक्यो पनि होला होइन, यो वर्षको 24को होइन आइसक्यो होला। त्यही भएर अब कसरी यति धेरै कसैको थोरै आउँछ भन्ने कुराहरू चाहिँ अब तपाईँलाई म देखाउँछु है त। मेरो कति आयो भन्ने कुराहरू होइन, तपाईँको जस्तै फरक फरक मान्छेको फरक फरक आएको छ, सबैको प्रायः एउटै आएको छैन होइन। जस्तै मेरो यहाँनिर अब मेरो यो पहिलो महिनाको यो चाहिँ 10,000 आएको छ होइन, दोस्रो महिनाको 17,000 आएको छ, यसरी आएको छ, 17,000, 17,000 गरेर आएको छ। यो जस्तै यो त्यो भयो, यो भयो, यो चाहिँ फेरि ट्याक्स पऱ्यो, यो चाहिँ ट्याक्स भयो भनेपछि यो चाहिँ अर्को फेरि होकेन इन्सुरेन्स, हेल्थ इन्सुरेन्स। यसको पनि अब मेरो सुरुमा 2410 आएछ, त्यसपछि 2310, यो त ठिकै हो, यो 2340 होइन। यो चाहिँ 10 महिनासम्म लगातार तिर्नुपर्छ जतिको होइन, यो वर्ष भएको अर्को महिनाको अर्को वर्षको मार्चसम्मको छ होइन, यसरी तिर्नुपर्छ। किन यति धेरै पैसा आयो होइन, 17,000 भनेको ट्याक्समा यहाँ आउँछ इन्कम ट्याक्स। मैले पछिल्लो वर्ष काम गरेको आधारमा यो आउने रहेछ भने चाहिँ तपाईँले जुन ब्याङ्क दिनुहुन्छ, ब्याङ्क कार्ड होइन, ब्याङ्कको अथवा खातामा आउने पैसाहरूमा चाहिँ अब 1 लाखभन्दा माथि आयो भने पैसा रेगुलर तपाईँको जस्तै 1,40,000, 1,50,000, 1,20,000, 10,000 त्यस्तो आयो भने त्यो अनुसारमा चाहिँ उनीहरूले त्यो क्यालकुलेट गरेर यो ट्याक्स निकाल्ने रहेछ होइन। त्यो हिसाबमा तपाईँको जस्तो 1 लाखभन्दा मुनि 80,000, 90,000 आयो भने चाहिँ कम आउने रहेछ भन्ने कुरा चाहिँ बल्ल पत्ता लाग्यो। तपाईँ कति कम गर्नुहुन्छ, जस्तै अब तपाईँको 24 घन्टा, 25 घन्टा, 28 घन्टा कति हुन्छ होइन, त्यो हिसाबमा पनि आउने रहेछ भन्ने कुरा चाहिँ बल्ल थाहा पाइयो। पहिला हामीलाई थाहा थिएन यो कुराहरू होइन। अब थाहा नभएको गर्दाखेरि चाहिँ यसरी अब आयो अहिले हेर्नुहोस्। तपाईँको होगेन पनि त्यही रहेछ, तपाईँको होगेन पनि त्यही रहेछ सेम। मेरो चाहिँ कमै आएको छ यो होगेनमा होइन, अरू भाइहरूको चाहिँ अब धेरै धेरै आएको छ, 6,000, 15,000 त्यस्तै आएको छ अरूको चाहिँ, त्यो पनि कमाइ अनुसार नै आउने रहेछ भन्ने कुरा पत्ता लाग्यो। त्यो हिसाबमा अब तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने ख्याल गरेर काम गर्नु होला होइन। बरु अर्को ह्यान्डक्यास भन्ने काम चाहिँ अलिक बरु धेरै गर्नु होला। यो जुन भिजाको देखाउने जुन ब्याङ्क कार्ड देखाउने त्यसमा चाहिँ कम गरेर होइन, अर्कोमा चाहिँ धेरै गर्नु होला भन्न चाहन्छु। यो मेरो सानो छोटो मिठो भिडियो हेरेर के कसो छ प्रतिक्रिया दिनु होला र तपाईँहरूको के कति आएको छ तपाईँहरूको पनि कमेन्ट गर्नु होला म भन्दै आजको यो भिडियो यहीँ टुङ्गाउँछु। हस्त, बाई।